ख्रीष्ट येशूको जिउँदो नाउँमा फेरि पनि यहाँहरू सबैलाई जय मसीह, नमस्कार। आज फेरि पनि हामी विक्रम सम्वत 23 गते जेठ 2082 साल अङ्ग्रेजी 6 तारिक जुन महिना 2025 मा यहाँहरूलाई बाँच्नुहोस् अनि बचाउनुहोस्मा जस्टिस है रञ्जित मिडिया मिनिस्ट्रीको तर्फबाट हार्दिक स्वागत, साथै जय मसीह, नमस्कार। र आज हामी जुन छुटकाराको विषयमा हामी हेर्दै थियौँ, यो विषय चाहिँ अलिकति लामो नै छ र यो विषय हामी हेर्दै थियौँ। र हिजो आज धेरैले आफ्नो सुन्दरता अझै झल्काउन अनेक किसिमका श्रृङ्गार साधन प्रयोग गर्दछन् र यहाँ लेखकको सोचाइमा यो अनुहार बनावटी हो, हाम्रो बाजे बराजुहरूले त साबुन दरी पाएनन् तरै पनि उनीहरू नै राम्रा थिए, झुटो राम्रो भन्दा त कुरूप पनि सत्य भए राम्रो हो। यी सबै अगाडि जति थिए र छन् उति आउनेवाला छन्। पापबाट श्राप अनि भयो अपराध, त्यसपछि भ्रष्टाचार सबै मानव जातिमाथि पुगे। अब यो भ्रष्टाचारले जन्माएको बच्चाहरू नै हुन्, जस्तै स्त्रीहरूको बलात्कार, जस्तै कैयौँ चेलीबेटीहरूलाई वेश्यालयहरूमा दिनहुँ बेचिरहेका छन्। गत केही वर्षदेखि हाम्रो देशमा छोरी जातिको हत्या गर्भमा नै हुन थालिसकेको थियो। गर्भवती स्त्रीलाई कम्प्युटरमा अल्ट्रासाउन्ड गरी चेक गर्दै भ्रूण हत्या गर्ने त्यो छोरीका आफ्नै आमा बाबु हुन्। आज मानिसहरूको पापको डर बने कुरो बिर्सिसकेको छ। साना साना बालकहरू बलात्कारका शिकार भइसकेका छन्। हत्या, यौन शोषण यस्ता अनैतिक अनौठा अनौठा कर्मले आज संसार ग्रस्त भइरहेको छ र अझै पनि लुकेका गुप्तमय भइरहेका घिनलाग्दा किसिम किसिमका कर्महरू छन्। पापकै कारणले गर्दा हरेक क्षेत्रमा भ्रष्टाचार भइरहेको छ। यहाँ सारा सृष्टि र सृष्टिमा भएका सबै थोकहरू पापको बन्धनमा दासत्वमा परेका छन्। उत्पत्ति 3 अध्यायको 17 जब हामी पढ्छौँ, भूमि तेरो कारण श्रापित छ, परमेश्वरको आज्ञालाई उल्लङ्घन गरेर पापी भयो, पापको कारणले सारा सृष्टि नै श्रापित भएको छ। प्रियहरू, हामी यस संसारका मानिसहरू चाहे मिश्री हुन्, चाहे रोमी हुन्, चाहे युनानी हुन्, चाहे बाबेलवासीहरू हुन्, चाहे मेसोपोटामियाहरू हुन्, चाहे इराकका हुन्, चाहे पलेस्टाइनका हुन्, चाहे भारतीय हुन्, चाहे नेपाली नागरिक किन नहुन्, ती सबै या हामी सबै एकै दिन नभए एक दिन अन्तिम दशामा हामी पर्ने नै छौँ। मृत्यु सबै मानिसको अन्तिम दशा हो। प्रियहरू, यो ख्यालमा हामी अब यहाँ मेरो ख्यालमा हामी सम्पूर्ण देशवासीको आफ्नै मनमा यो सोचाइ छ होला जस्तो मलाई लाग्दैन, किनकि यो छोटोभन्दा छोटो जीवन लिएर हामी यस संसारमा आएका छौँ। हामी कतिखेर के हुन्छ, हामी माथि के आइपर्दछ, कस्तो भुमरीमा हामी पर्छौँ, हामीले केही भन्न सक्दैनौँ भने संसारको गति के होला? प्रियहरू, हामी आफ्ना मनका कल्पना लिएर रफ्तारसँग यो गर्छु, त्यो गर्छु, यहाँ जान्छु, त्यहाँ जान्छु, उसो गर्छु, यस्तो कमाउँछु अनि विभिन्न प्रकारको विचार लिएर हामी हिँडिरहेका हुन्छौँ, कल्पना गरिरहेका हुन्छौँ। तर प्रियहरू, आजको संसारलाई फर्केर एकटक लाएर जब हामी हेर्छौँ, यसको गतिविधि र यसको संसार कहाँ पुगेर यो संसार टुङ्गिएला। कहीँ देश बचाउनमा लागिरहेका छन्, कोही धर्म बचाउनमा लागिरहेका छन्, कोही समाज बचाउनमा, कोही आफ्नो भाषा जोगाउनमा र कोही आफ्नो परम्परा, कोही आफ्नो जाति र कोही आफ्नो संस्कृति बचाउन तीव्र गतिमा रफ्तारमा लागिरहेका छन्। तर हाय, यो संसार अवस्था के होला? प्रियहरू, यो संसारमा कस्ता कस्ता वीर पुरुषहरू थिए, कस्ता जस्तै अलेक्जेन्डर the great, पुर्खा ऋषि महर्षि विष्णु जस्ता महापुरुष, अर्जुन, कृष्ण, अरू अरू पनि थिए। मै हुँ भन्ने यस संसारमा, तर के गर्ने, सबैलाई मृत्युले निलिहाल्यो। तिनीहरू सबै अन्तिम दशामा परे। त्यसो हो भने, त्यसो भए अब हाम्रो गति के होला? के हामीले सोचेका छौँ? के खाए सार कि लाए सार, मरेपछि लम्पसार होइन। सब कोहीको इन्साफ छ, न्याय छ, हाम्रो इन्साफ हुन्छ। प्रियहरू, हामी देशका नागरिक या विभिन्न किसिमका डकुमेन्ट या प्रमाणपत्र नै छ भने या देश विदेश जान सक्ने भिसा, पासपोर्ट, यस संसारमा भए जति सबै कार्डहरू प्रमाण छ भने भन्दै हामी त्यसमा त्यसमाथि घमण्ड गर्दैछौँ भने के ती सबै कुराले साथ दिएला र? या त प्रमाणपत्रहरूले हाम्रो उद्धार गर्ला र? स्वर्गीय सिंहासनमा प्रवेश गर्नलाई सक्दैन अनि मिल्दैन पनि, अन्त्य हो र मिल्दैन पनि। प्रियहरू, फिलिपी 3:19-20 लेखिएको छ, विनाश तिनीहरूको अन्त्य हो, पेट तिनीहरूको ईश्वर हो, अनि तिनीहरू आफ्ना सर्वमा गौरव गर्दछन् र तिनीहरूको मन सांसारिक कुरामा लागिरहन्छ। तर हाम्रो नागरिकता स्वर्गमा छ। यहाँबाट आउने मुक्तिदाता अर्थात् प्रभु येशू ख्रीष्टको प्रतीक्षा हामी गर्दछौँ। माथि यो भनिएका कुराहरू प्रमाणपत्रहरूले हामीलाई यो पवित्र ईश्वरको सिंहासनमा पुग्न कुनै पनि क्षेत्रबाट हामीलाई साथ दिँदैन, हामी पाइँदैन। मानिससँग भएको जे जति छन् ती सबै क्षणिकका मात्र हुन्। यो संसारमा केही थोक र केही पनि स्थायी छैन। यस्तो हालतमा यो संसार कहाँ पुगेर टुङ्गेला अनि हाम्रो अवस्था के होला? हामीले सारा संसार हात पारे तापनि आत्मा चाहिँ गुमायौँ भने हामीलाई के लाभ हुन्छ? र आत्माको उद्धार, पाप क्षमा, स्वर्ग राज्यको नागरिकता र उन्नत जीवनको पुस्तकमा हाम्रो नाउँ छ या लेखिएको छ या छैन भन्ने पूर्ण विश्वास र भरोसा हामीमा हुनुपर्दछ। र प्रियहरू, हामीले यस भौतिक संसारमा हामी छौँ। हामीले जस्तो सोचे तापनि गरे तापनि हाम्रो अगाडि मृत्यु छ या त अन्तिम दशा छ। हामीसँग शरीर छ, प्राण छ, आत्मा छ। हाम्रो भौतिक शरीर र हाम्रो प्राण आत्माको निम्ति यस भौतिक संसारमा रहँदा घर हो। हाम्रो प्राणको सर्व तर्क शक्ति, मन, स्मरण र इच्छा हुन्छ। हाम्रो आत्मामा हाम्रो विवेक, अन्तर्दृष्टि, अन्तर्दृष्टिकोण, आत्मिक कुराहरू प्राप्त गर्ने कुराहरूमा अधिकरण हुन्छ। हाम्रो विवेकले परमेश्वरबाट आएको असल कुरा हुन्, शैतानबाट आएको दुष्ट कुरा हुन्, ती छुट्याउन सहायता गर्दछ। हामी तीन भागमा सृष्टि गरिएका छौँ। हामीसँग आत्मा र प्राण छ र शरीर बस्छ। हामी परमेश्वरका स्वरूपका सृष्टि गरिएका हौँ। यो महत्त्वपूर्ण विशेष कुरो हो। शरीर हाम्रो भौतिक वस्तु हो अनि यो हाम्रो आत्मा र प्राणको घर हो। रोमी 7:18 पावलले भन्दछन्, मलाई थाहा छ त्यो मेरो देह ममा असल कुरा बास गर्दैन। पावलले आफूलाई पापबाट अलग गरिरहेका छन्। हामीले खराब गर्छौँ भने खराब, तर हामी खराब होइनौँ। ममा बास गर्ने पाप चाहिँ देहवा पुरानो स्वभाव हो। पाप के हो? रोमी 3:23 पाइन्छ कि सबैले पाप गरेका छन् र परमेश्वरको महिमासम्म पुग्नबाट चुकेका छन्। है, हामी टाढो भइसकेका छौँ। यो पापको स्वभावले गर्दा हामी सृष्टिकर्ता परमेश्वरबाट टाढिएका छौँ। त्यसै कारण हामी उद्धार पाउन र हामी धर्मी ठहरिनको लागि नयाँ गरी जन्मिनु पर्छ। परमेश्वरले यहाँहरू सबैलाई आशिष दिनुभएको होस् र आउनुहोस् हामी प्रार्थना गरौँ। परमेश्वर पिता, हामी विशेष प्रार्थना गर्दछौँ जो तपाईँको वचन सुनेका छन्। यो संसारको सबै बन्धनहरूबाट छुटकारा केवल ख्रीष्ट येशूमा छ। अनि ख्रीष्टमा जब हामी नयाँ गरेर जन्मिन्छौँ भने अनि उहाँले नै हामीलाई त्यो स्वर्गको बाटोमा डोर्याउनुहुनेछ। अनि यो कुराहरूलाई बुझ्नको लागि तपाईँ प्रभुले हामीलाई सहायता गर्नु। माग्छौँ यीशु प्रभुको नाममा।